म्याग्नेट हुनुहुन्छ। यो चाबी एकदम क्लिन छ, मेरो हातमा तासिँदैन हो, मेरो हातमा तास्न यो गाडी यहाँ चाहिँ मजाले तासिन्छ।
विश्वभरि फैलिएको कोरोना संक्रमणपछि कतिपय राष्ट्रले भ्याक्सिन लगाउन थालेका छन्।
त्यसरी नै अरू पनि मेटलहरू सबै यत्तिकै यो झऱ्यो, बिस्तारै बिस्तारै छोड्यो भने यो पनि तासिन्छ।
भ्याक्सिन लगाएपछि कतिपय राष्ट्रका व्यक्तिहरूमा विभिन्न खालका प्रतिक्रियाहरू देखा परेका छन्।
हो, अर्को हेर्नु
नेपालको काठमाडौँ असनमा रहेकी एक महिलाले कोरोना भ्याक्सिन लगाएपछि उनको शरीरमा पनि अचम्म खालको दृश्य देखियो।
यो पनि यसरी, अब यसरी मैले राख्दाखेरि चाहिँ तासिँदैन, झर्न खोज्छ हो, तर यहाँ चाहिँ मजाले तासिन्छ।
उनको शरीरको हातमा ती चापी चम्चाहरू टाँसिएका छन्।
हेर्नु है, फेरि
तर दर्शक महानुभावहरू, भारतमा एक व्यक्तिले यस्तो अनौठो दाबी गरेका छन् कि उनले भ्याक्सिन लगाएपछि उनको शरीरमा यस्तो भएको छ।
यसो खोलिदिएर मजाले। अब स्पुन ट्राई गर्नु ल, यो स्पुन यहाँ पनि स्पुन चाहिँ छैन, तासिँदैन।
आज हामी तपाईलाई तिनै भारतमा भ्याक्सिन लगाएका ती व्यक्तिको शरीरमा के भएको थियो, कसरी तिनको शरीरमा त्यसरी चुम्बकीय पदार्थ टाँसिन थाले भन्ने विषयमा जानकारी दिनेछौँ।
बिस्तारै खोल्नु, मजाले। ओके, त्यसै गरी अर्को स्पुन एउटा ट्राई गर्नु,
कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला।
मजाले यस्तो मजाले तासिन्छ।
कोरोनाको हटस्पट जस्तै बनेको भारतमा मृतकको सङ्ख्या र सङ्क्रमणको सङ्ख्या निकै उच्च रहेको थियो। यसै बीचमा भारतले आफ्नै देशको भ्याक्सिन समेत उत्पादन सुरु गरेको छ। केही समय अगाडि भारतले आफ्नो देशमा उत्पादन गर्न नसकिरहँदा विदेशबाट आयातित भ्याक्सिनलाई आफ्नोमा कपिराइट लिएर उत्पादन सुरु गरेको थियो। तर भारतका अधिकांश ठाउँमा अधिकांश व्यक्तिलाई ती भ्याक्सिन पुर्याउन नसकेपछि भारत आफैले अहिले उत्पादन गरिरहेको छ। तर भ्याक्सिन उत्पादन गरे पनि कतिपय व्यक्तिहरूले भ्याक्सिन लगाउँदा आउने प्रतिक्रिया भने अचम्म खालका छन्। कतिपय व्यक्तिलाई प्रभाव देखिन्छ र कतिलाई प्रभाव देखिँदैन, तर भारतका ती व्यक्तिलाई भने अचम्म खालको प्रभाव देखियो। आज हामी त्यसको विषयमा चर्चा गर्न गइरहेका छौँ। भारतले विश्वभरमा नै बृहत खोप अभियान सुरु गरेको छ। विभिन्न प्रभावहरू देखिएका छन्। भ्याक्सिन लगाउँदा शरीर चुम्बक बनेको एउटा अचम्मको सन्देश आज हामी तपाईँलाई लिएर आएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। भारतमा सङ्क्रमण र मृत्युदर उच्च रहेको भारतकामा यति बेला भ्याक्सिन लगाउने काम सुरु भइरहेको छ। भारतमा एक व्यक्तिले अनौठो दाबी गर्दै मिडियामा आएका छन्। उनले भनेका छन्, हालै ती व्यक्तिले कोभिड खोपको दुईवटा मात्रै भ्याक्सिन लगाएका थिए। त्यसपछि उनको शरीर चुम्बक बन्यो र हरेक फलामका वस्तु टाँसिन थाल्यो। यो घटना भारतको नासिकामा भएको दाबी गरिएको छ। त्यहाँका अरविन्द सोनार नाम गरेका एक व्यक्तिले आफूले कोरोना विरुद्धको खोप दुवै डोज लगाएपछि शरीरमा चुम्बकीय शक्ति विकास भएको दावी गरेका छन्। उनले प्रमाण पेश गर्नका लागि शरीरमा स्टिलका सिक्का, चम्चा, प्लेट लगायत वस्तु टाँसिएको अवस्थामा विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, जुन निकै भाइरल समेत बनेको छ। उनले दुई डोज लगाएपछि उनको शरीरमा अस्वाभाविक रूपमा यस्तो देखा परेको हो। सोनारका अनुसार एक दिन छोराले खोप लगाएका मानिसको शरीरमा चुम्बकीय शक्ति विकास हुने गरेको बताएका थिए। त्यसपछि मैले यस्तो पनि हुन्छ भनेर परीक्षण गर्ने विचार गरेँ, तर आफ्नो शरीरमा चम्चा, प्लेट लगाए टाँसे। उनले भने, मेरो शरीरमा ती वस्तु सजिलै टाँसिए। यो वास्तविकता हो। सोनारले करिब 5 दिन अघि एउटा निजी अस्पतालमा खोपको दोस्रो डोज लिएका थिए। आफूहरूलाई कुनै अन्य समस्या नरहेको उनको भनाइ छ। त्यसो त सोनारले 10 वर्ष अघि बाइपास सर्जरी भएको थियो। 2 वर्षदेखि उनी नियमित रूपमा डायबिटिजको औषधि लिइरहेका छन्। जब आफ्नो शरीरमा स्टिल र फलामका वस्तुहरू सजिलै टाँसिन थाल्यो, तब सोनारले चिकित्सकलाई परामर्श पनि गरे। यस विषयमा डाक्टर हामिद दाभोलकर मानव शरीरमा स्टिल र फलामका वस्तु भौतिकको नियम विपरीत हुन्छ र यो सम्भव नै छैन भन्छन्। यदि मानिसको छालामा चिल्लोपन र भ्याकुम क्याभिटी विकास भएको छ भने यसरी स्टिल र फलामका वस्तुहरू टाँसिने सम्भावना हुन्छ, उनले भने। तर कोरोना विरुद्धको उनले लगाएको दोस्रो डोजपछि यस्तो देखिएको हो। यदि मानिसको छालामा चिल्लोपन धेरै हुनु र भ्याकुम क्याभिटी विकास भएको छ भने मात्र स्टिल अथवा फलाम टाँसिन्छ, त्यो सम्भावना हुन्छ उनले भने। तर कोरोना विरुद्ध खोप मात्रै होइन, अन्य खोप लगाएको अवस्थामा पनि यो सम्भव छैन, यो हुनै सक्दैन।
दोभालकर अहिलेको अवस्थामा कोरोनाबाट बच्ने एउटै मात्र भरपर्दो भनेको खोप हो। त्यसैले यस किसिमको हल्लाबाट बच्न आवश्यक रहेको उनको दाबी छ। तर तिनै व्यक्ति हुन् जसले आफ्नो शरीरमा चुम्बकीय पदार्थ टाँसिने चिज देखाएर ती सोनारले आफ्नो भिडियो सामाजिक सञ्जालमा पोस्ट समेत गरेका थिए। उनले पोस्ट गरेपछि त्यो भिडियो संसारभर भाइरल बनेको छ। धेरै मानिसले त्यो भिडियो हेरेर कसरी यस्तो सम्भव छ भनेर सोधिरहेका छन् र वैज्ञानिक खोज अनुसन्धानको विषय बनेको छ ती सोनारको शरीरमा लगाएको खोपपछिको उनको शरीरमा देखिएको प्रतिक्रियाले। भारतमा यति बेला कोरोना भाइरसको दोस्रो लहर तीव्र रूपमा फैलिएको छ। दैनिक 3.5 लाखभन्दा बढी मानिस सङ्क्रमित भइरहेका थिए भने 3000 भन्दा बढी मानिसले ज्यान समेत गुमाइसकेका थिए। दैनिक रूपमा त्यो रेसियो बढ्दै जाँदा भारतले अनि खोप अभियान सुरु गरेको हो। भयावह अवस्थाको सामना गरिरहेको भारतले कोरोनाको यो कहर रोकिने आश अझ केवल खोप अभियानमा मात्र अडाएको छ। भारत सरकारले 18 वर्षभन्दा बढी उमेर समूहका सबै नागरिकलाई खोप लगाउन अनुमति दिइसकेको छ। यद्यपि अहिलेको अवस्थामा धेरै मानिसले कोरोना विरुद्धको खोप पाउन सकेका भने अझै पनि छैनन्। गत अप्रिलमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मे 1बाट 18 वर्षभन्दा बढी उमेरका सबै नागरिकलाई खोप लगाउन सुरु गर्ने घोषणा गरेका थिए। दोस्रो लहरको सामना गरिरहेको भारतलाई प्रधानमन्त्रीको घोषणा एक प्रकारको राहत थियो। मे महिना सुरु हुँदा भन्दा पनि भारतमा 18 वर्ष माथिका सबै नागरिकलाई खोप लगाउने पर्याप्त तयारी भने थिएन। 30 अप्रिलमा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आवश्यक खोप उपलब्ध नभएको भन्दै नागरिकहरूलाई अस्पताल बाहिर खोप लगाउने लाइनमा नबस्न आग्रह समेत गरेका थिए। दिल्लीको सरकार कोरोना खोप किन्न नसक्ने अवस्थामा थियो, तर 30 अप्रिलको साँझ दिल्लीका केही प्रमुख निजी अस्पतालले भने आफूहरूलाई थप खोप प्राप्त भएको र मे 1 देखि 18 वर्ष माथिका नागरिकमा खोप अभियान सुरु गर्ने बताएका थिए। यसै बीचमा ती सोनारले पनि खोप लगाएका थिए, जसको शरीरमा चुम्बकीय पदार्थ विकास भयो, अर्थात् चुम्बकीय पदार्थ टाँसिने भयो र उनले आफ्नो शरीरमा चुम्बकीय पदार्थ टाँसिने भएपछि भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट समेत गरेका थिए। उक्त पोस्ट निकै भाइरल भयो र संसारका सबै मानिसहरूको दिमाग नै हल्लाइदियो, जसले गर्दा यस शरीरमा कसरी यस्तो सम्भव भयो। अहिले वैज्ञानिकहरू यो विषयमा खोज अनुसन्धान गरिरहेका छन्। अहिले विश्वमै कोरोना महामारी विरुद्ध खोप लगाउने अभियान चलिरहेको छ। नेपालमा पनि भाइरस विरुद्धको खोप अभियान जारी छ।
यो चुम्बक तात्दैन तात्दैन होइन,
खोप लगाएपछि कसलाई ज्वरो आउने, कसलाई शरीर दुख्ने त कसलाई कमजोरी महसुस हुने सुनिँदै आउने गरेको हो। तर केही समय अघि भारतका एक व्यक्तिको शरीर खोप लगाएपछि चुम्बक बनेको समाचार सार्वजनिक भएको थियो।
यो म्याग्नेट हुनुहुन्छ। यो चाबी एकदम क्लिन छ, मेरो हातमा तातिँदैन हो, मेरो हातमा तात्न अलिक गाह्रै छ, यहाँ चाहिँ मजाले तात्छ।
नेपालमा पनि त्यस्तै घटना भएको छ। 4 दिन अघि मात्रै भेरोसिलको पहिलो डोज खोप लगाएकी असमकी 60 वर्षकी सङ्गीता तिमिलाको शरीर चुम्बक जस्तै बनेको हो।
त्यसरी नै अरू पनि मेटलहरू सबै यसरी यो धऱ्यो, यसलाई बिस्तारै बिस्तारै खोल्यो भने यो पनि तासिन्छ।
मध्यपुर हस्पिटल तथा कोरियन नेपाल अस्पतालमा अर्थोपेडिक सर्जन डाक्टर मनिष प्रधानाङ्गले आफ्नी फुपू सङ्गीताको शरीर चुम्बक जस्तै भएको बताउँदै फेसबुकमा भिडियो सार्वजनिक गरेका छन्।
अर्को हेर्नु, यो पनि
चुम्बकले फलाम तानेको जस्तो फुपूको शरीरले पनि चुम्बक चम्चा साँचो तानेको देखेपछि आश्चर्यमा पर्ने प्रधानाङ्गको भनाइ छ।
अब यसरी मैले राख्दाखेरि चाहिँ तासिँदैन, झर्न खोज्छ। अब मजाले तासिन्छ।
सङ्गीताको शरीरमा चम्चा थाल टाँसिएको भिडियोमा देखाइएको छ। यस्तैबारे अध्ययन हुनुपर्ने उनको भनाइ छ। भारतमा पनि कोभिडसिल्डको दुवै मात्रा लगाएका एक व्यक्तिको शरीरमा पनि म्याग्नेट उत्पन्न भएको थियो। अहिले सामाजिक सञ्जालमा भाइरल छ। यद्यपि यसबारे अनुसन्धान हुन बाँकी नै रहेको छ।
स्पुन ट्राई गर्नु, स्पुन एकदम स्टिकी छैन, तासिँदैन। यसमा बिस्तारै खोल्नु, एकदम मजाले हेर्नु है, तासिन्छ हो। त्यसै गरी अर्को पनि स्पुन एउटा ट्राई गरौँ, मजाले यस्तो मजाले तासिन्छ। यताबाट पनि ट्राई गरौँ, यताबाट पनि तासिन्छ हो। तर धेरै म्याग्नेटिक फिल नभएको देखिन्छ, तासिन्छ तासिन्छ। जस्तो जडाएर फर्कायो भने तासिन्छ
म अलिकति
हो। हेर्नु त, ल यत्तिकै यो लगेर तास्ने भन्दैन, यो फाल्न फाल्यो भने मजाले तासिरहेछ।